गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरूङले आज गोर्खाल्याण्डको उच्चारण नै नगर्ने घोषणा गरे। यसो गर्दा अन्यले फाइदा उठाएको पनि उनले आरोप लगाएका छन्। यसैले उनले अरूले जेसुकै भने पनि गोर्खाल्याण्ड भन्दै नभन्ने अडान स्पष्ट पारे। यति मात्र होइन, उनले अब नेताले होइन जनताले फाइदा उठाउनुपर्छ भन्दै यसको लागि राज्यसित मिलेर नै काम गर्ने पनि घोषणा गरेका छन्।
अब धेरैभन्दा धेरै विचार गरेर, सोचेर, सम्झेर राजनीति गर्छु भन्ने उद्देश्य लिएर आजदेखिको म प्रण गर्दैछु। तपाईले कहिले पनि तपाईको मनमा पनि होला, धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीको होला, अब फेरि पनि विमल गुरूङले आजको दिनमा गोर्खाल्याण्डकै कुरा गर्छ होला भनेर भन्नुहुन्छ होला। म गर्दिनँ, म गर्दै गर्दिनँ, म आज गर्दै गर्दिनँ, म आज ट्याक्कै गर्दिनँ, जेसुकै भन्नुहोस् गर्दै गर्दिनँ। मैले गर्नु बित्तिकै अर्को चेयरमा बसिहाल्छ फेरि। मैले गर्नु बित्तिकै अर्को त टुप्लुक्कै चेयरमा बस्छ। अन्त मेरो आँट, मेरो फाइदा लिएर उहाँहरू मजा लिन्छ। होइन, लिडरले फाइदा लिनु हुँदैन, अब जनताले फाइदा लिनुपर्छ। लिडरले फाइदा लिनु होइन, अब जनताले फाइदा लिनुपर्छ। यसै सन्दर्भमा आउने दिनहरूमा बङ्गालसँग मिलेर नै म काम गर्न चाहन्छु। यो सन्देश हो मेरो, बङ्गालसँग मिलेर काम गर्न चाहन्छु, किनभने उहाँले मलाई वचन दिनुभएको छन्। हिजोको दिनमा हामी आफैले पर्मानेन्ट पोलिटिकल सल्युसन समाधान गर्छौँ भनेर उहाँले भन्नुभएका छन्। त्यो आधारमा अब म त्यो पन्थीपट्टि काम गर्छु। यहाँको विकास उन्नति, यहाँ जुन प्रकारको आज खोक्रोपन छन्, यो खोक्रोपनलाई आज सठिक प्रकारले आज लिएर काम गर्नुपर्ने विषय छन्। हो, मैले 2021 अगाडि नै 21को इलेक्सनमा मैले एलायन्सको घोषणा गरिसकेका छु अनि त्यहीँ भनिसकेको छु 2024 आउँदाखेरि चाहिँ, 2024 आउँदा चाहिँ जसले मेरो जाति, मेरो समाज, मेरो मुद्दालाई सपोर्ट गर्छ त्यसलाई नै म जिताएर पठाउँछु है भनेर भनेको छु है। यो चिजलाई पनि याद गर्नुहोस्। मेन कुरो चाहिँ के हो त्यो सन्देश भन्दाखेरि पनि अब पहाडको पोलिटिकल स्थिति परिस्थिति छ, यो सबै पोलिटिकल परिस्थितिलाई हेरेर अब राजनीति गर्नुपर्छ। किनभने एकदमै यो एउटा त कोभिड-19 को जुन चाहिँ एउटा एकदमै डरलाग्दो प्रकारको महामारी छ, अनि यसले धेरैभन्दा धेरै हाम्रो आयस्रोतमा नोक्सान गरेका छ। अब धेरै वर्ष, धेरै वर्ष भयो, धेरै समय बित्यो, मान्छेमा यति साह्रो भयो कि आइस्रोत छैन, न त होटेल चलेको छ, न त गाडी घोडा चलेको छ, न त कुनै होमस्टेहरू चलेको छ। हाम्रो भाइ बहिनी छोराछोरीहरू पनि आज देश विदेशबाट अरू प्रान्तबाट पनि आज घर फर्केर आएको छ। कुनै प्रकारको आयस्रोतको रुटै छैन।
र जसले खाना खाएका छैनन् उहाँहरूले खाना खाएर जाइदिने हामी अनुरोध गर्दछौँ।
यति साह्रो भइसक्यो है, यति साह्रो परिसक्यो है स्थितिहरू। त्यसले गर्दाखेरि यो कतिवटा कुरोहरूलाई चाहिँ अब याद गर्नु पर्यो।
जसले खाना खाएका छैनन् उहाँहरूलाई भोजन ग्रहण गरेर जाइदिने हामी अनुरोध गर्दछौँ।
त्यसले गर्दाखेरि अब यो पोलिटिकल सिनारीलाई धेरै कुराहरूमा चेन्जेस ल्याएर काम गर्नुपर्छ। किनभने हामीले सबैभन्दा मेन कुरो चाहिँ अब यहाँको आयस्रोतलाई बनाउनुपर्छ पहिला, बुझ्यो नि। यहाँको परिस्थिति एकदमै डामाडोल भइसकेको छ। किन मान्छे चाहिँ यस्तो इजी भइसकेको छ कि पैसा बेगर चाहिँ केही पनि नगर्नु नसक्ने। पैसा भयो भने अरू केही चाहिँदैन, होइन। पैसामा एकदमै ज्यादा राजनीति भएको छ। त्यसले गर्दाखेरि अब त्यो लुटी ल्यायो भुटी खायो प्रकारको राजनीतिक आज चल्दैछ। अब यो चिजहरू चाहिँ अब मान्छेलाई एउटा धेरै कुरोहरू सिकाउनु पर्छ, मानिसलाई प्र्याक्टिकल कुराहरूलाई बताउनु पनि पर्छ। अब मान्छेले रोजगार खोजेको छ, बेकारी भाइ बहिनी छन्, आज पढेर लेखेर पनि बसेका छन्, उनीहरूको पनि भविष्य हेर्नुपर्छ। जम्मै कुरोहरूलाई हेरेर चाहिँ अब हामीले चेन्जेस ल्याउनुपर्छ पोलिटिकल उसमा। खालि हामीले नारा जुलुस जिन्दाबाद र मुर्दाबाद गरेर मात्रै केही पाउँछ भन्ने उद्देश्य छैन। किनभने अब एकछिन खुसी हुन्छ, एकछिन नारा जुलुस हुन्छ, तर फ्युचर चाहिँ हामीले सेटलमेन्ट गरिदिनुपर्छ मेन कुरा। र हामी एउटा अभिभावक भएपछि त्यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो र हामी यो आधारमा चाहिँ काम गर्छौँ भनेर अहिले मैले त्यो आधारमा सन्देश दिएका छु। र सरकारसँग एकदमै नजिक बसेर हिजोको दिनमा सरकारसँग हामी झैझगडा भयौँ, धेरै हामी तानातानी भयौँ। अब यो चिज चाहिँ यसको फाइदा चाहिँ भारतीय जनता पार्टीले लियो, उसले मजा लियो। अनि मजा लिएपछि उसको स्वाद चाखिसकेपछि चाहिँ हामीलाई उखुको रस जब चुस्छ नि, चुसिसकेपछि त्यसको खोस्रो फ्याँक्छ नि, त्यस्तै प्रकारले हामीलाई फ्याँकिदियो क्या। र अब हामी चाहिँ के भने अब फेरि पनि अब हामी एकदमै जिरोबाट काम सुरु गरेका छौँ। अनि जिरोबाट सुरु गरेर आज मान्छेको हित र आकाङ्क्षाको लागि अब काम गर्दै जानुपर्छ। त्यसको लागि जाँदाखेरि अब हामीले सबै कुरोहरूलाई अब मारीमेटी गरेरै जानुपर्छ। कसैलाई नराम्रो भन्ने कुरा पनि छैन। अब सबै पार्टीको एउटा अवेरनेस, सबै पार्टीले एउटा चेन्जेस भन्ने कुरा, सबै पार्टीले एउटा कन्सियसनेस भन्ने कुरो चाहिँ ल्याउनु चाहिँ जरुरी छ। हामी सबै कुरोमा मेलमिलाप भएर काम गर्नु सक्यौँ भने चाहिँ के चाहिँ हुनु सक्दैन, सबै कुरो हुन्छ। तर हामीमा एकअर्कामा मित्रता भन्ने कुरो नै आज हामीले गाँठो पारेर राख्छौँ नि, खोल्ने प्रयासै गर्दैनौँ। इगो चाहिँ हुनु भएन, इगो कसरी राख्नु भएन। बोलाउँदा सबै निम्तमा आउनु पऱ्यो, अनि हामी पनि सबैले बोलाउँदा जानु पऱ्यो, तर ठोस कुरा हुनु पऱ्यो, ठोस बात हुनु पऱ्यो, एउटा मिल्ने बात हुनु पऱ्यो, सही प्रकारको हुनु पऱ्यो। किनभने हामीलाई फाइदा हुने बात हुनु पऱ्यो नि, पार्टीलाई मात्रै फाइदा हुने, एउटा पार्टीको मात्रै एउटा बेनिफिट हुने भन्ने कुरामा चाहिँ जानु उचित होइन। एउटा कुरो चाहिँ के हो भने भाइ, अब म चाहिँ मेरो खुट्टामा चोट लागि लागि नि त्यो मलमपट्टि गरेर घाउ जाति पारेको नि, बुझ्यो नि। दर भन्ने चाहिँ कहाँ हुन्छ, फुल भन्ने कहाँ हुन्छ भन्ने कुरो मलाई छ अनुभव। त्यसले गर्दाखेरि चाहिँ आज मैले त्यो एउटा विषयलाई लिएर काम गर्न चाहेको। कुनै पनि चिज हामीले हासिल गर्नु छ भने मिलेर गरौँ न त, माया मोहमै गरौँ न त, आदान प्रदान राम्रो गरेर गरौँ न त, होइन। हिजो त हामी झैझगडा गऱ्यौँ होला, केही यता भनाभैरी भयो होला, त्यसले गर्दा कसैको मन दुख्यो, तुच्छ भयो होला। तर अब मिलेरै काम गर्दाखेरि कसैको भलो हुन्छ र फाइदा हुन्छ भने त्यो नै उत्तम हुन्छ नि। मैले भने यो पर्मानेन्ट पोलिटिकल सल्युसन भारतीय जनता पार्टीबाट म जान्दिनँ, मैले अघि क्लियर गरिहालेँ। त्यो देखाउटी मात्र हो, त्यो ढाङ मात्र हो, त्यो देखाउटी गरेको कुरो हो, अरू केही पनि हुँदैन। त्यहाँ बङ्गाल सरकार पनि जाने होइन, त्यहाँ बाहिरपट्टि मिटिङ हुन्छ, त्यहाँ बस्छ, 2-3 मिनट बात हुन्छ, बङ्गाल सरकार आएर अनि च्याप्टर क्लोज भइहाल्छ।
भर्खरै मात्र।
अहिले मान्नुहोस् सेन्ट्रलकै हो भने पनि, यो सेन्ट्रलकै हो भने हामी उहाँसँग मिलेर उहाँलाई नै अगाडि बढाएर काम गर्छौँ नि त। अब त्यो त मान्नु पऱ्यो नि त उहाँलाई नै, किन हामी किन झगडा गर्नु? अब झगडा गरेर हामीले झगडा गरेर चाहिँ आज के अरे भारतीय जनता पार्टीले चाहिँ हम लोग सब करेंगे, हमारा ऊपर में छोड़ दीजिए, जो भी करना है हम लोग करेंगे भनेर भन्यो।
होइन, तपाईँको भन्नु मतलब।
त्यत्रो दिन अब 2007 देखिको 2017सम्म एउटा काँटी पनि ठोकेन, एउटा सियोले धागो पनि उनेन। अनि भनेपछि अब के चाहिँ आशा गर्नु, विश्वास गर्नु? तर हामी अहिले घरि चाहिँ यही चिजहरूलाई लिएर चाहिँ अब हामी बङ्गाल सरकारसँग बसेर बातचित गरेर राम्रोसँग आदान प्रदान गरेर चाहिँ भोलिको दिनमा हाम्रो 11 जात गोष्ठीको मेन विषय छ जो बङ्गाल सरकारले सेटलमेन्ट गरेर गएको छ। यो विषयलाई एकदमै सबै आज पहाड तराई डुवर्समा भारतभरि रहेका विश्वभरि छ सबैको फाइदामन्द हो यो चिज। त्यसले गर्दाखेरि यो चिजलाई चाहिँ आज प्राप्त भयो भने अझ सबैभन्दा मेन कुरो चाहिँ हाम्रो ल्यान्ड प्रपर्टीहरू, हाम्रो ल्यान्डको पर्जापट्टाहरू, हरेक कुराहरू हामीले अधिकार भन्ने कुरा यो चिजबाट चाहिँ अब हामीले प्राप्त गर्छौँ। त्यसले गर्दाखेरि यो चिजलाई चाहिँ हामीले अगाडि पन्थीमा लिएर काम गर्नुपर्छ भन्ने कुरा छ। होइन, बङ्गालको पिपिएस पनि त्यही हो, सेन्ट्रलको पिपिएस पनि त्यही हो, राखेको कुरा पनि हामीले त्यही हो।
बीजेपीसँग थियो। अब त्यही हो।
फेरि बुझ्यो नि, हामीले भने हामीले पिपिएसमा राखेको मेन एजेन्डा त गोर्खाल्यान्डकै छ नि त भाइ, त्यो त राखेको छ नि।
अच्छा, त्यो त्यो भन्नाले के हो? अच्छा
तर त्यो अगाडि टेबलमा गएपछि केमा परिणत हुन्छ, के कस्तोमा डिस्कसन हुन्छ, त्यो त आउने दिनहरूमा टेबलमा टक हुन्छ नि भाइ।
दाजु,
बात गरेर पनि उहाँले जलपाइगढीमा पनि घोषणा गर्नुभएको थियो कि पिपिएस का जो समस्या का समाधान है हम लोग ही करेंगे, हमारा पार्टी करेंगे, हमारा सरकार करेंगे भनेर भनेको बुझ्यो नि। यो आधारमा बात मार्छौँ नि भाइ। अहिले कोभिड-19ले गर्दाखेरि धेरैभन्दा धेरै अब बातचित भएन,